आज म झुल्के घाममा काेदाली बोकेर खेततिर लागेको छु। हिजो बेलुकी सहरबाट आइपुगेका हामीलाई बुबाले बिहानै खेतमा धान रोप्न जानुपर्छ है भन्नुभएको थियो। बुबा झिसमिसेमै खेतमा पुगेर चाप्लाक चुप्लुक गरिसक्दा आफू भने आँखाको चिप्रा पुछ्दै बल्ल ७ बजे खेततिर ढल्कँदैछु। खेतमा पुग्दा बुबाले धेरै काम भ्याइसक्नु भएको छ। थोरै बिउ उखेल्न बाँकी रहेछ। 3-4 गरा जति खन्ने, आलि लगाउने र बाउसे गर्ने काम बाँकी रहेछ। बुबालाई दुध दुहेर डेरी जान हतार भइसकेको छ। त्यसैले बुबा घर जाने तयारी गर्नुहुन्छ। यो पटक प्रति किलो ९०० रूपैयाँ तिरेर धानको बिउ ल्याएको सुनाउनुहुन्छ। आफूले बेच्ने हो भने ९० रूपैयाँ आउँदैन होला, के गर्नु भनेर गुनासो गर्दै घाँसको डोको बोकेर घरतिर लाग्नुहुन्छ। गोरु, कोदालो, कुटो, कोदालीको भरमा खेती गर्ने हामीलाई नगरपालिकाले अनुदानमा ट्र्याक्टर मेसिन दिन लागेको सुनाउनुहुन्छ। त्यसका लागि आधा रकम ट्र्याक्टर ल्याउने बेलामा दिनुपर्छ रे भन्ने कुरा पनि बताउनुहुन्छ। त्यो आधा रकम जुटाउन पाए मेसिन घरमा ल्याउनुहुन्थ्यो भन्ने कुरा पनि गर्नुहुन्छ। बच्चा बेलामा यो हाम्रो खेतमा निकै मिठो पोखरेली धान लगाउँथ्यौँ। बारीमा लगाउने मकैको स्वाद पनि अहिलेको भन्दा निकै मिठो हुन्थ्यो। त्यतिखेर न धानको बिउ किन्नु पर्थ्यो न मकैको। आजभोलि पुरै खेतपाती किनेको बिउको भरमा चल्ने गर्छ। महँगो पैसा तिरेर ल्याएको ती अधिकांश बिउले फल्ने बेलामा भने हिस्सा पारिदिने गरेको छ। यतिकैमा हाम्री सानी रोपार पहिलो पटक खेतमा आइपुग्छिन्। हिलो नभएको ठाउँमा धान रोप्छिन्। बाबाको ढाडमा चढेर हिलोको मजा लिन्छन्, आमालाई हिलो छ्याप्छिन् र अङ्कलसँग जिस्केर मजा लिन्छिन्।